हेलो एभ्रिवान, मैले ट्रेड रिक्यापको भिडियोहरू नबनाएको चाहिँ धेरै भइसकेको थियो। आजको प्राइस एक्सन कस्तो थियो होइन, हामीले कस्तो खालको ट्रेडहरू लियौँ त्यसको बारेमा यो भिडियो बनाउन लागिरह। आज चाहिँ मैले तिनवटा जस्तो ट्रेड लिएको थिएँ है। सुरुमा चाहिँ हामी दिनमा आउँदाखेरि मैले यतै इनिसियली कता यतै माथितिरबाट लङ्स हेरेर राखेको थिएँ, किनभने म बुलिस थिएँ दिनको लागि, जस्ट because हामीसँग तल लोजहरू केही थिएन, केही कुराहरू जसलाई लिक्विडिटी लिनुपर्ने थियो या केही गर्नुपर्ने थियो त्यो केही थिएन। तर यहाँ हामीसँग अगाडिको लो जुन चाहिँ प्राइसले लिइसकेको थियो, त्यसपछि प्राइसले एक घन्टाको फेयर भ्यालु ग्यापबाट रिजेक्ट हान्नु थियो हो। टाइनी फेयर भ्यालु ग्याप थियो यता तलतिर, जसको 50%मा ट्याप हानेको थियो प्राइसले, त्यहाँबाट रिजेक्सन दिन थालेको थियो। त्यसपछि हामीसँग माथि अनफिल्ड 5 मिनटको एउटा ग्याप थियो, यहाँ हेर त अनफिल्ड 5 मिनट, त्यो 5 मिनटमा के गर्यो प्राइसले गएर ट्याप गर्यो, त्यहाँबाट रिजेक्सन दियो। अब धेरै जस्तो मान्छेहरूले चाहिँ के गरिदिन्छ भने यहाँबाट म बियरिस छु, मेरो ग्याप ट्याप हान्यो, यहाँबाट सर्ट्स हान्छु भन्ने जस्तो कुरा गर्छ होइन। तर त्यस्तरी चाहिँ ट्रेडिङ हुँदैन है केटा हो। तिमीसँग फर्स्ट थिङ भनेको तिमीसँग एउटा न्यारेटिभ हुनु पर्यो, त्यो न्यारेटिभलाई सपोर्ट गर्ने एउटा स्ट्रक्चर हुनु पर्यो हो। फर्स्ट थिङ मसँग के थियो, न्यारेटिभ थियो। न्यारेटिभले के भनिरहेको थियो, we are bullish for the day हो। सेकेन्ड कुरा मलाई के चाहियो, स्ट्रक्चर। अब यो इन्टरमिडिएट हाई मैले के कुरा भनिरहेको हुन्छु अगेन एन्ड अगेन भन्दाखेरि, हाम्रो फेयर भ्यालु ग्यापभित्र कुनै हाईहरू छ या लोहरू छ भने that has the most liquidity in it, right. त्यहाँनिर लिक्विडिटी छ, प्राइसले के गर्नुपर्ने हुन्छ, त्यो लिक्विडिटी लिनुपर्ने हुन्छ हो। त्यसपछि म के गरेँ, 30 सेकेन्डमै हामीसँग तल गएर के गर्यो, प्राइसले लिक्विडिटी लियो, एसएमटी बनायो, योलोमा एसएमटी थियो इएससँग। त्यसपछि प्राइसले के गर्यो, माथि गएर यहाँ 30 सेकेन्डको इन्भर्जन दियो, मैले यहाँनिर फिल पाथेँ। फिल पाइसकेपछि प्राइसले के गर्यो, माथिको इन्टरमिडिएट हाई जुन चाहिँ 5 मिनटको हाई थियो है, 5 मिनटको हाई स्विप गर्यो। अब धेरैजना मान्छेहरूले कमेन्ट गर्ला किन 15 मिनटको ग्याप हुँदा नि किन ब्रेक इभन गइस्, तिम्रो 5 मिनटको हाईभित्र इन्टरमिडिएट हाई स्विप गरिसकेपछि यो तिम्रो हाई रेजिस्टेन्स हाई बनाइसक्यो प्राइसले, this year high resistance liquidity है हो। त्यो भएर चाहिँ तिम्रो यहाँबाट फलो थ्रु आएन भने चाहिँ I don't want to be in that trade anymore, right. किनभने यसले कस्तो खालको कुराहरू गर्न सक्छ भने यहाँबाट रिजेक्सन दिएर तल आएर फेरि एकचोटि लो स्विप हानेर फेरि लिक्विडिटी यहाँनिर जेनेरेट गरेर अनि चाहिँ यहाँको इन्भर्जनबाट माथि जान सक्छ हो। त्यही भएर मलाई त्यो रिस्क लिनु थिएन, त्यही भएर म यहाँनिर ब्रेक इभन गएँ। किनभने this was my ultimate draw on liquidity यो ट्रेडको लागि है, यो ट्रेडको लागि यो मेरो अल्टिमेट ड्र अन लिक्विडिटी थियो जुन चाहिँ 5 मिनटको हाई थियो। त्यसपछि के भयो, प्राइस तल आयो, ब्रेक इभन दियो, माथितिर उड्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि अर्को सेकेन्ड ट्रेड यहाँनिर हाम्रो लिक्विडिटी स्विप हान्यो, 3 ड्राइभ्स प्याटर्न बनाएको थियो, माथितिरबाट एसएमटी दिएको थियो एउटा। त्यसपछि मैले के गरेँ, 15 सेकेन्डमा जाँदाखेरि यहाँ हामीसँग एउटा 15 सेकेन्डको इन्भर्जन थियो हो। 15 सेकेन्डको इन्भर्जनले के गर्यो, यो 15 सेकेन्डको इन्भर्जन दिइसकेपछि फेरि एकचोटि रिट्याप दिएर तल जान थालेको थियो। तर जब यहाँ गइसक्यो त्यति बेला मात्र मैले यो म डिस्कर्डमा बसिरहेको थिएँ केटाहरूसँग, त्यति बेला मात्र मैले यहाँनिर आइसक्यो प्राइस, यहाँ हाम्रो 15 सेकेन्डको इन्भर्जन दिइसकेको रहेछ भनेर मैले लिमिट यहाँनिर राखिदिएको थिएँ। अब तिमीले यहाँ हेऱ्यौ भने हाम्रो यो 15 सेकेन्डको ठ्याक्क इन्भर्जनमा थियो मेरो, यहाँ हेर त, यहाँ अलिकतिले मलाई एन्ट्री दिएन। यो ट्रेड किन यहाँ तल यत्रो गइसकेपछि नि माथि आउँदा भ्यालिड थियो भन्दाखेरि हाम्रो यो जुन लो छ यो लो स्विप गरेपछि मात्र मेरो लागि ट्रेड इन्भ्यालिड हुन्छ हो। तर यसले के गरेको थियो, स्विप हानेको थिएन भनेपछि मैले के गर्न सक्छु, अझै पनि सर्ट्स हेर्न सक्छु। कहाँसम्म, अनफिल्ड 5 मिनटसम्म। किन, यो मेरो ultimate draw on liquidity just for this trade, right, त्यो थियो। त्यही भएर मैले के गरेँ, यहाँ लिमिट राखेको थिएँ, मलाई फिल दिएन। अब डिस्कर्डमा भएको केटाहरूले ल्याएछ ट्रेड है, मैले लिइनँ। किन, किनभने मैले फिल पाइनँ, उनीहरूले 15 सेकेन्ड देख्यो, उनीहरूले लियो है। त्यसपछि थर्ड ट्रेड यो हाम्रो गोल्डमा थियो हो। 15 मिनटमा जाँदाखेरि हामीसँग यहाँ के छ, प्राइसले यहाँ तल लोजहरू छोडेर आएको थियो हो। त्यसपछि मलाई के चाहियो, हामी के पनि गरिरहेको थियौँ, माथि ग्यापबाट रिजेक्सन दिइरहेको थियो। I think it was hourly होइन, 30 मिनटको होला, 30 मिनटको ग्यापबाट रिजेक्सन दिइरहेको थियो। त्यसपछि हामीसँग यहाँ के छ, 3 मिनटमा सिआइएसटी दिइसकेको छ प्राइसले। भनेपछि मैले के गर्न सक्छु, 5 मिनटमा रिट्रेसमेन्ट पर्खेर, जुन चाहिँ यहाँ 5 मिनटमा रिट्रेसमेन्ट आएको छ, रिट्रेसमेन्ट आएपछि यो फर्स्ट इन्भर्जन मैले किन लिनँ, यहाँ रिजेक्सन दिने बित्तिकै मैले यहाँनिर सर्ट किन हानिनँ, किनभने हामी यो 5 मिनटभित्र थियौँ हो। यसले होल्ड गरेर प्राइसलाई माथि ढकाल्न सक्थ्यो, त्यही भएर मैले यहाँबाट लिन चाहिनँ। त्यसपछि के गर्यो, प्राइसले माथि गएर फेरि हाई स्विप हान्यो। भनेपछि यो के भयो, हाम्रो high resistance liquidity, high resistance liquidity. अघिदेखि मैले यही कुरा भनिरहेको छु, हाई रेजिस्टेन्स लिक्विडिटी भयो। त्यसपछि फेरि प्राइसले के गर्यो, तल आयो। तल आइसकेपछि यहाँ हाम्रो 15 सेकेन्डमा एउटा मात्र इन्भर्जन थियो। 15 सेकेन्डमा तिमीले यहाँ हेऱ्यौ भने we had this inversion followed by CISD yeah continuation order block जे भन्छौ भन हो। त्यसपछि मैले यहाँ आउने बित्तिकै एन्ट्री लिएँ। यो मेरो के हो, break even point. Why this was an unfilled 3 मिनटको फेयर भ्यालु ग्याप, राइट। यसमा 3 मिनटको ओपन फेयर भ्यालु ग्याप थियो जहाँबाट रिजेक्सन आउन सक्थ्यो। त्यसपछि मैले के गरेँ, यहाँ एन्ट्री लिएँ, मेरो यो लो जाने बित्तिकै ब्रेक इभन गएँ। ब्रेक इभन गएपछि के गर्यो, प्राइसले मलाई ब्रेक इभनमा निकाल्यो। निकालेपछि के गर्यो, मेरो अल्टिमेटली ड्रन लिक्विडिटी हान्यो हो। अब ओभरअल हेर्नु पर्दाखेरि रिसेन्ट डेजमा मेरो मोडल या त स्टप लस रेड भइरहेछ या त ब्रेक इभनमै निस्किरहेको छु, तर मेरो ड्र अन लिक्विडिटी राइटै छ है। मोस्ट अफ the time मेरो ड्र अन लिक्विडिटी राइट भइरहन्छ। मोस्ट अफ the time भन्दा नि 10वटा ट्रेडमा 10वटै, अहिलेसम्म लिएको ट्रेडमा 10वटामा 10वटै मेरो ड्र अन लिक्विडिटी राइट थियो होला, तर मैले यस्तो अन्नेसेसरी खालको ब्रेक इभन्स या लसहरू लिइरहेको हुन्थेँ है। हो, त्यो कुरा हो। र त्यही भएर चाहिँ you need to understand the market structure र कति बेला ब्रेक इभन जाने, कति बेला के गर्ने भन्ने कुराहरू तिमीहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै यो केसमा तिमी चर्को बियरिस छौ, यो लोसम्म तिमी कन्फिडेन्ट बियरिस छौ, हो, त्यो हुँदा पनि तिमीले के गर्नुपर्ने हुन्छ भने एउटा सर्टेन इनभ्यालिडेसन पोइन्ट, जस्तै कि तिम्रो यहाँनिर एउटा ग्याप छ अरे, यो ग्यापमा गएर प्राइसले ट्याप हान्यो भने त if we are bullish for the day होइन, मैले मेरो ड्र अन लिक्विडिटी गलत रिड गरेर रहेछु भने त यसले के गर्छ, सिधै माथितिर जान्छ नि त होइन। अरू ग्यापहरू अनफिल्ड गर्न माथि हामीसँग आवरली ग्याप थियो, त्यो ग्यापहरू फिल गर्न जाला नि त होइन। हो, त्यही भएर चाहिँ यस्तो खालको अन्नेसेसरी लसेसहरू लिनु भन्दाखेरि चाहिँ तिमीहरूले के गर्न मिल्यो, you can basically go break even, जहाँ चाहिँ तिमीलाई लाग्छ तिम्रो ट्रेड त्यहाँ पुगिसकेपछि चाहिँ फर्किन सक्छ या इनभ्यालिड हुन्छ है, त्यो मेरो जानुपर्ने ठाउँमा गइसक्यो भन्ने लाग्यो भने you can go break even। ल केटा हो, that's it for today। केटाहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक हानिदिउँ, कमेन्ट हानिदिउँ होइन। यस्तो खालको भिडियोहरू म रेगुलरली अपलोड गर्ने ट्राई गर्छु होइन। आज लाइभहरू नि हान्दा थिइनँ, I will be back on अर्को हप्ताबाट है। आज चाहिँ डिस्कर्डमा अनि अर्को हप्तासम्म चाहिँ I will be trading on Discord है। त्यही भएर डिस्कर्ड जोइन गरेको छ भने चाहिँ डिस्कर्ड जोइन गरौँ होला।